दर्शकवृन्द, यति बेला म बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 1 मा पर्ने यो पाटलेबास र देवीस्थानको बिचमा रहेको यो स्थानमा छु। निरन्तर अविरल भारी वर्षाका कारणले गर्दा यति बेला यो स्थानमा माथिबाट पहिरो खस्दा यो मध्यपहाडी लोकमार्ग सडक खण्ड बुर्तिबाङदेखि निसी जाने सडक यति बेला अवरुद्ध भएको छ। कृपया यी यस्तै ताजा अपडेट पाउन लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। अस्तिबाट परेको निरन्तर भारी वर्षाका कारणले गर्दा यति बेला यहाँनिर यो स्थानमा माथिबाट पहिरो खस्दा यति बेला मध्यपहाडी लोकमार्ग अवरुद्ध भएको छ। यो जानकारी गराउन चाहन्छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ माथि बाट यसरी पहिरो खसेर यो मध्यपहाडी लोकमार्ग सडक बुर्तिबाङदेखि निसी जाने सडक यति बेला अवरुद्ध भएको सम्पूर्ण जानकारी गराउन चाहन्छु। कृपया तपाईँहरू यात्रा गर्दा सजग र सतर्क भएर यात्रा गर्नुहोला। यो अझै खस्दैछ यहाँनिर पहिरो। यहाँनिर देख्न सक्छौँ, यहाँ निकै ठुल्ठुला ढुङ्गासहित यो पहिरो खसेको छ। यहाँनिर देख्न सक्नुहुन्छ, अझै यो माथिबाट यो लेटो खस्दैछ। निकै ठुल्ठुला ढुङ्गासहित यो पहिरो माथिबाट खसेको छ। यो ठ्याक्कै हामी देख्न सक्छौँ, यो पिच रोड छ। यो मध्यपहाडी लोकमार्ग सडक खण्ड बुर्तिबाङदेखि निसी जाने सडक हो यो। यो सम्भवतः अझै खस्छ होला, किनकि हामी यहाँ देख्न सक्छौँ, अनुमान लगाउन सक्छौँ, यो अझै बिस्तारै खस्दैछ। यहाँनिर देख्न सक्नुहुन्छ, निकै ठुल्ठुला ढुङ्गा सहित यो पहिरो खसेको छ। यो ठ्याक्कै स्थान बताउन चाहे यो पाखुटे र अर्थात् पाटलेबास र देवीस्थानको बिचमा पर्ने यो स्थानमा पहिरो खसेको हो। यो जानकारी गराउन चाहन्छु। अन्त थोरै अगाडि चाहिँ देवीस्थान रहेको छ भने यहाँबाट थोरै अगाडिपट्टि चाहिँ पाटलेबास भन्ने ठाउँ छ। यो पाटलेबास र देवीस्थानको बिचमा रहेको एउटा यहाँ घुम्ती जस्तो थियो। यो घुम्तीनिर यसरी यति बेला यो अविरल भारी वर्षाका कारणले गर्दा यहाँनिर ठुलो भीषण पहिरो गएको छ। सम्पूर्णमा यो जानकारी गराउन चाहन्छु र अन्त्यमा कृपया तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने एकदम सजग र सतर्क भएर यात्रा गर्नुहोला, यो पनि सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। म नियमित अपडेटमा छु। सबैजना साथीहरूले च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला। हस्त, धन्यवाद।